प्रिय भाइ मिराज ढुँगाना, तिमीलाई अलिकति केही सुझाव दिनुपर्ने परिस्थिति आयो हैन। तिमीले एउटा भिडियोमा भनेका रहेछौ हैन, जेन जी आन्दोलनको घोषणा गर्दाखेरिको लिडर त हामीले तिमीलाई भनेर देखेका हौँ, नेपाली जनताले तिमीलाई चिनेका हुन् हैन। यो सुदन गुरुङ भन्ने भाइ त पछि आए है। अब यसका पर्दा पछाडिका कमान्डर को को छन् त्यो चाहिँ अलिक गतिलो चाहिँ अनुसन्धानपछि चाहिँ इतिहासले ल्याउला, त्यो हामी ल्याउने प्रयत्न पनि गर्छौँ। त्यसपछि उनीहरूसँग के गर्नु पर्ने हामी गरौँला है। तिमीहरूले गरेको आन्दोलन र भएको सफलता यो विश्व इतिहासका क्रान्ति आन्दोलन र विद्रोहको इतिहासमा आफ्नै खालको इतिहास रच्न सफलता भएको छ है। तर यो आन्दोलन सफल बनाउने तिमी जस्ता कायर नेतृत्वहरू पनि यस्तो सफलता प्राप्त गर्ने आन्दोलनमा चाहिँ जन्मिँदा रहेछन् भन्ने कुरा बोध भएको छ। बहादुरहरूले, वीरहरूले हैन, साहसिक योद्धाहरूले मात्रै तपाईँको चाहिँ क्रान्ति सफल गर्छन् भन्ने लागिराखेको थियो हामीलाई चाहिँ। तर तिमी जस्ता कायर मान्छेहरू पनि आन्दोलनमा हुँदो रहेछन्। त्यो कुरा तिम्रै भिडियोले चाहिँ, तिम्रो भिडियो सुनिसकेपछि मैले यो तिमीलाई चाहिँ यो कुरा मैले गर्दैछु हैन। आन्दोलन र क्रान्तिको चाहिँ विद्रोह गर्ने मान्छेलाई चाहिँ के हुन्छ, थेरेर आउँछ आउँदैन, हिट आउँछ आउँदैन। कहिले जिन्दगीमा चाहिँ कुनै चाहिँ अलिकति चाहिँ त्यस्ता खालका चाहिँ आन्दोलनमा सहभागी भएको थियौ कि नै भाइ तिमी हैन? आएर चाहिँ आन्दोलनको घोषणा त गरेका थियौ त चाहिँ, ऋषि धमलाले लिएको इन्टरभ्यूमा त एकदम ठुलै चर्कै कुरा भएको थियो त भाइ। जब आगो बल्न थालेपछि त कान्छो त हिँड्यौ त कहाँ हिँड्यौ तिमी? थेरेर तिमीलाई मात्रै आयो, मान्छेका छोराछोरी मरे, तिम्रो का तिमीले घोषणा गरे आन्दोलनले नेपाली जनताको चाहिँ के हालत भएको छ? तिम्रा कति ज्यानजीहरू मरेका छन्? तिमी गएका छौ कसैको निधार छाम्न? तिमी गएका छौ कसैको चाहिँ के छ त्यहाँ भनेर ड्रेसिङको के अरे ड्रेसिङ गरिरहेको घाउ हेर्न, पाकिरहेका घाउ हेर्न गयौ तिमी? के हावा कुरा गरेर? बहादुरहरू र कायरहरूको चाहिँ परीक्षा वर्गसङ्घले लिन्छ, भीषण आन्दोलनले लिन्छ, आँधी हुरीले लिन्छ, चट्याङले लिन्छ, थाहा छ छैन? त्यति कुरा थाहा थियो कि नै? दुनियाँभरिका क्रान्ति र प्रतिक्रान्तिका इतिहास केही पढाएको छौ कि नै? गोन्जालोको जीवन के भयो थाहा छ कि नै? सत्ता कति कुरूप हुन्छ थाहा छ कि नै? केटाकेटी खेले जस्तो कुरा गर्ने। अनि अहिले चाहिँ मलाई थेरेर आएर मेरो वरिपरिका परिवारलाई थेरेर आएपछि मन लुकेर तिमीहरू लुक्छौ अरे हैन? अनि म यदि मरेँ भने, म गोली खाएँ भने तिमीहरूको चाहिँ किबोर्डमा मात्रै तिमीहरूले चाहिँ लेख्ने हो गरे, अरू तिमीहरूलाई केही हुन्छ गरे? के कुरा बोल्या भाइ? कायर, गद्दार, बदमास, हेक्का राख्नु। यहाँ छुट्टै मान्छेहरू नेपाली समाजमा अर्कै सङ्गठन बनाएर हिँडिरहेको छ, त्यो कुरा याद गर्नु हैन? कहाँ पुग्यो आज आन्दोलन? आन्दोलन सफलतापछि तिमी जस्ता गद्दारले गर्दा नि ठेडा यति चाहिँ महान आन्दोलन पनि आज तुजिन पुगेको छ। तिम्रो आफ्नै चाहिँ मुद्दा कहाँ गए? कसले हल गर्यो? खै सरकारसँग, खै तपाईँको चाहिँ राष्ट्रपतिसँग, खै प्रधान सेनापतिसँग कति बुझे सम्झौता गर्यौ? आज यो आन्दोलनमा सहभागी सारा मान्छेहरू एक एक गरेर तपाईँको चाहिँ खोजेर जेल हाल्दैछ आगजनीको नाममा। सबै कुरा जिम्मा लिनु पर्दैन थियो? मृतकहरूको बारेमा के गर्ने? घाइतेहरूको बारेमा के गर्ने? बेपत्ताहरूको बारेमा के गर्ने? यत्रो जनधनको क्षति भएको छ त्यसको बारेमा के गर्ने? हैन? आन्दोलनकारीहरूलाई भोलि झुटा मुद्दा लगाउन सक्छ, राज्यले बर्बाद पार्न सक्छ सारा आफ्ना चाहिँ योद्धाहरूलाई। त्यस्तो तिनीहरूको चाहिँ तिनीहरूलाई त्यो खालको हुन नदिनको निम्ति के के गर्ने हैन? मुख्य गरेर उठाएका चाहिँ तीनवटा माग अन्तर्गत एउटा माग त चाहिँ पहिलो दिन नै केपी ओलीले राजीनामा दिएर त्यसपछि तपाईँहरूको त्यो सञ्जाल त्यो 30 सेकेन्डको 15 सेकेन्डको भिडियो पनि स्वाट स्वाट सार्न चाहिँ आदत परेको बानी नि हैन? त्यो त तपाईँहरूलाई हल गरिदिइसक्यो केपी ओली सरकारले नै, तात्कालीन सरकारले, केपी ओली सरकारले नै गरिसक्थ्यो हैन? त्यो हल भयो। जनताद्वारा निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति भन्ने कुरा खै कहाँ गयो त्यो? त्यसको बारेमा के सोच्नुभयो? त्यसको बारेमा के गर्नुभयो? गद्दारहरू, बदमासहरू, कायरहरू, ठुला कुरा गर्ने, ठुला कुरा गर्ने, अवसरहरूको खोजी गर्ने, आन्दोलन भड्काइदिने, हिंसा भड्काइदिने, टाप कस्ने, के हो? देश जलाउने नीति हो? कहाँबाट परिचालित हो भाइ तिमी? ख्याल गर, तिम्रो एक एक विवरण चाहिँ नयाँ ढङ्गले लाग्छ हाम्रो सङ्गठन। हेक्का राख्नु, जेपिटी गर्ने छुट छैन यहाँ कसैलाई पनि। तिमीहरूले गरेको आन्दोलन, तिम्रो आह्वानमा चाहिँ मृत्यु रोज्ने योद्धाहरूप्रति हामी जीवनभरि चाहिँ सम्मान गर्नेवाला छौँ र सलाम गर्नेवाला छौँ, ठिक छ। ती शहीदहरूप्रति हामी चाहिँ श्रद्धाञ्जली हरेक समय श्रद्धाञ्जली गर्नेछौँ, तिनको सम्मानमा हामी सधैँ दीप जलाउनेछौँ। तर तिमी जस्ता कायरहरूका विरुद्धमा नयाँ ढङ्गले लाग्छौँ, हेक्का राख्नु। गद्दार, ठेलो जान्नु छैन, टुबो जान्नु छैन, केटाकेटी आयो गुलेली खेलायो, मट्याङ्ग्रा छत्यानाश बनाएर चाहिँ जानु छ, एउटा टुङ्गो र बुङ्गोको चाहिँ तपाईँको चाहिँ ल्यान्डिङ गर्नु छ। यत्रो सत्ता कब्जा गरिसकेपछि नयाँ ढङ्गले जानु पर्दैन थियो? सत्ता सरकार आफूले बनाउनु पर्दैन थियो? दल भनेर चाहिँ अलिकति चाहिँ विचार, अलिकति कुरा चाहिँ थोरै मिलाएर कुरा गर्ने बित्तिकै तपाईँको चाहिँ आएर टाउको फुटाल्ने, हान्ने, खुकुरी हान्ने, यो राजनीतिक दलको मान्छे हो भनेर भन्ने हावा कुरा गर्ने। राजनीतिक दलभित्र सबै गद्दार छन्, पार्टीभित्र सबै चाहिँ बदमास छन्। तिमीहरूको केही ज्यानजीको नाममा फुसिया मान्छे मात्रै छौ कि अलि ज्यानजी कतिलाई ज्यानजी छौ त्यहाँ?
देशको निम्ति लड्ने जेनजी हो कि जे पनि गरिदिने जेनजी हो तिमीहरू? सबैलाई गद्दार देख्ने, सबैलाई अपराधी देख्ने, सबै मान्छेलाई एउटै डालोमा हालेर चाहिँ अपराधीकरण गर्ने। भुलवश भनौँ कि अब के भनौँ होइन, दलालहरूले गरेको चाहिँ अन्याय अत्याचारले सीमा नागेको थियो होइन। तिमीहरूले यसो आह्वान गरेर चाहिँ टिनेज बच्चाहरू उफ्र्यौ आयौ, त्यसले सत्ता नै ढालिदियो होइन। अब हामीले के भनौँ यसको, हामी त धेरै नापेर धेरै तौलेर योजना बनाउँदा बनाउँदै बुढो भइयो होइन। सत्ता ढाल्नको निम्ति धेरै ठुला चाहिँ योजना बनाउनुपर्छ भन्ने थियो, अब त सत्ता ढाल्न केही पनि गर्नुपर्ने आइन्छ भने जस्तो देख्यो। तिमीहरूको विद्रोह र आन्दोलनले त्यस्तो खालको बनाइदियो क्या। यो विश्व क्रान्तिमा यो नयाँ खालको थ्योरी भएर आउने भयो, यो ठिकै छ, यो हामीलाई पनि शिक्षा बनेको छ, केही छैन होइन। जीवनभरि योजना बनाइरहनेले जित्छन् कि क्षणिक योजना बनाएर हामफालेले जित्छन् भन्ने कुराको बारेमा पनि हामी नोट गरौँला, यसलाई संश्लेषण गरेर हेरौँला, ठिकै छ। यो भावी पुस्ताको निम्ति यो आन्दोलन आफैमा एउटा चाहिँ पाठशाला पनि बन्ने छ, त्यो ठिक छ क्या। तर भाइ तिमीले आज जे तिम्रो भिडियो सुनियो त्यो भिडियोबाट भयङ्कर धेरै चाहिँ म निराश मात्रै होइन आक्रोशित भएको छु, ख्याल गर्नु। हाम्रो सजिलो थियो, व्यवस्था पल्टाउन सजिलो हुन्छ, व्यवस्थाका विरुद्ध लड्न सजिलो हुन्छ, हाव कुरा गर्ने अहिले? ख्याल गर भाइ, ख्याल गर भाइ, नयाँ खालको खोजीमा पर्लास। यस्ता गद्दारहरूको खोजी कुनै पनि नेपाली जनता नगर्न अपिल गर्न चाहन्छु म। त्यो भिडियो मैले धेरै ग्रुपमा हालेको छु, धेरै सेयर गरेको छु, हेर्नु होला सबैजनाले। गद्दार र कायरहरूलाई चाहिँ अनावश्यक नाटक गर्ने छुट हामीले दिनु हुँदैन। देश बेच्ने दलालहरू, हिजो गण्डकी, कोशी, कर्णाली, मेची, महाकाली सबै बेच्ने दलालहरू पनि एउटै 10 वर्षको जनयुद्ध लडेर त्यसको नेतृत्व गरेर चाहिँ गणतन्त्र ल्याएर अहिले तिमीहरूलाई धर्मनिरपेक्षता, गणतन्त्र, समानुपातिक, समावेशी, लोकतन्त्र, के के तन्त्र सबै ल्याइदिने चाहिँ महान मान्छेहरू पनि उस्तै उस्तै देख्ने होइन। अनि तिमीहरूले उठाएका माग कसका हुन्? त्यो माओवादीले उठाएको माग हो कि होइन? अनि तिमीहरूले माओवादीलाई साथ दियौ, तिमीहरूले भोट दियौ, तिमीहरूले दुई तिहाई सरकार माओवादीले बनाउनु पर्छ, हामीले 5 वर्ष माओवादी हेर्छौँ भनेर कहिले भन्यौ? यो देशका युवाले भन्यौ? यो देशको दलितले भन्यो? यो देशको जनजातिले भन्यो? यो देशको महिलाले भन्यो? यो देशको अरू अरू थुप्रै मान्छेले, आदिवासीले भन्यो? यो देशको मुस्लिमले भन्यो? धर्मनिरपेक्षता कसको योजना? संविधान कसको कारण बन्यो? 17,000 मान्छेको चाहिँ बलिदानपछि संविधान बन्यो हो कि होइन? त्यो कसले बनाएको? त्यो लडाइँ कसले लड्यो? त्यो योजना कोसँग छ? माओवादीसँग छ छैन? गर्यौ त्यो? कसैले गर्यौ? हाव कुरा गर्ने, दुनियाँ कुरा गर्ने, नाटक गर्ने अहिले हेक्का राख्नुहोस्, सबै युवाहरूले हेक्का राख्नुहोस्, सबै उत्पीडितहरूले हेक्का राख्नुहोस्। नौटङ्की गरेर नहिँड्नुहोस्, नौटङ्की गरेर कसैको मुक्ति हुनेवाला छैन यहाँ होइन। गतिला कार्यक्रम, गतिला योजना अलिकति सल्लाह गरेर यो कुरा है यसरी बेसमा टेकेर जाउँ भन्दाखेरि नै युरोपियन अमेरिकन दलालहरूको चाहिँ सेटिङमा को कसको सेटिङमा छ भन्ने कुरा गहिरो अध्ययन छैन। जसले चाहिँ जानेर बुरुको चाहिँ एउटा कुरा गरिदियो त्यही बहादुर भनेर सम्झिया छ। फेसबुकका वालहरूमा चाहिँ भएका चाहिँ टिकटक पनि तपाईँ चाहिँ 15 सेकेन्डका टिकटक पनि हेरेको छैन, 6.5 सेकेन्डको भरमा तल र माथि होइन, होस छैन, केही छैन, चेत छैन होइन। तिम्रो आन्दोलनमा तिमी जेनजी भनेर चाहिँ 28 वर्ष मुनिका मात्रै मान्छे लिस्ट गर्ने हो भने तिम्रो आन्दोलनमा चाहिँ 25% भन्दा बढी युवाहरू छैन। सबै तिनी राजनीतिक दलका मान्छे, राजनीतिक दलभित्र विक्षिप्त भएका, यो परिस्थितिबाट विक्षिप्त भएका युवाहरू, त्यहाँभित्रका कार्यकर्ताहरू, कति राजनीतिक दलका कार्यकर्ताहरूले आगजनी गरे होला, तिनी मान्छेभरि चाहिँ अब जेल हाल्ने गर्यो सम्झौता। हँ, आन्दोलनको क्रममा तपाईँको चाहिँ अङ्गभङ्ग भएका मान्छेहरूलाई एउटा कम्तीमा एउटा हुन्छ नि त तरिका, केही पनि छैन त। अब बाटो त खुल्यो, अब सम्भावना सुरु भयो, तिनको जीवनको भोलि रक्षा कसले गर्छ? हँ?